कहाँ गयो होली बुहारी? आफूलाई मिटिङमा जान ढिला भइसक्यो। बुहारी, ए बुहारी, बुहारी कहाँ गयो होला त? नातिलाई उसलाई नाति हेर भनेर म मिटिङमा जानु पर्यो, उहाँ मिटिङ सुरु भइसक्यो होला। कहाँ गएको?
घोक्रो सुक्ने गरेर कराएको हो।
होइन, अब यो नातिलाई हेर्थ्यो कि म मिटिङमा जाउँ नातिलाई दिएर भनेर भनेको त कहाँ गएको होला?
कहाँ जाने हो र? गोठा गराएको अनि कहाँ जान लाग्नु भएको तपाईँ चाहिँ फेरि?
मिटिङमा भने मिटिङमा सुनेको छैन।
होइन के हो क्या आमा, जहिले सुकै अचम्मै मिटिङमा भन्नुहुन्छ, मिटिङमा भन्नुहुन्छ, तपाईँ दौडेको दौडे गर्नुहुन्छ। यो नाति मात्रै यसो एकछिन समाइदिए पनि म बाहिरको काम गर्थेँ, अनि तपाईँ त न नाति समाउने न बाहिरको काम गर्ने, सबै मैले मात्रै गर्नु।
ल भन्दैछु, यो घर बनाउने बेलामा ऋण लिएको थिएँ, अब मिटिङ छ आज, अब मिटिङमा यसो यति घन्टा त्यहाँ जान नै पर्यो, सबै जम्मा भएको बेला।
अनि यो घर त बनाएको त आमा 10, 15, 20 वर्ष भइसक्यो होला त नि।
त्यो घर मात्रै बनाइ त अब तिमीहरू बे गरी, अरू अर्को छोरो बे गरी, पढाइ लेखाइ
बिहे गर्दा कति खर्च भयो? 20,000 पनि खर्च भएन होला। सुन सुन केही दिनुभएको होइन।
हो, त्यसै हुन्छ नि। अब भोलि पर्सि थाहा पाउँछौ। अब
अनि कोही त बोलाउनु भएको होइन, त्यही मन्दिर लगेर यसो टिकाटाला आफै गरेर टिकाटाला गरेर ल्याउनु भएको हो त नि। के को खर्च हुँदैन त नि?
भोलि पर्सि अन्तिम दिनमा थाहा पाउँछौ, अलिकति अन्तिम दिनमा कति खर्च लाग्दछ, के के भोग्नु पर्दछ, जिन्दगी के हो, अनि थाहा पाउँछौ।
मैले नि भोगेकै छु आमा, भोगेकै छु। तपाईँले मात्रै भोग्नु भएको त होइन, तर तपाईँले मात्रै भोगे जस्तो गर्नुहुन्छ, सारा दुनियाँले भोगेका छन्।
ल ल नाति हेर, म जान्छु मिटिङमा।
त्यसो नभन्नु क्या आमा, नाति समाइदिनु न। बल्ल बल्ल यो सुत्दै नसुतेर बल्ल बल्ल सुताएर म गोठ गएको। गाई यत्तिकै हुन्छ, भोकाउँछ बिचरा, बेलामा घाँस पानी दिन पर्छ।
नाति पनि यहाँ बस्न, यहाँ बस्छ, बस्छ।
किन बुझ्नुहुन्न क्या तपाईँले यस्तो? अब आमा जस्तो मान्छे भएर तपाईँले चाहिँ मलाई सिकाउनु पर्ने, मैले उल्टो तपाईँलाई सिकाउनु पर्ने, के हो त यस्तो अचम्म?
के देखाएको छ अब नाति त समाइरहेको छु बिहान बिहान यतिको समाएर।
समाउनु ल समाउनु, एकछिन हेर्नु म खाना बनाउँछु।
ल ल ल, म त यहाँ राखेर जान्छु है, मेरो हतार भइसक्यो।
के भन्नुहुन्छ यो आमाले?
उहाँ 10:30, 10 बजे पुग्नु पर्ने,
नातिलाई यहाँ छोडेर जान तपाईँलाई मनले मान्छ कि त खाना बनाउनु जानु? ल म बोक्छु।
10:30 भइसक्यो, अब 10 बजे पुग्नु पर्ने। वा हाम्रो नेपाली टाइम समयमा ट्याक्कै पुग्नुपर्छ कि 10 बजे पुग्नुपर्छ। ट्याम भने ट्याम हुन्छ।
अनि यत्रो बेर चाहिँ के हेरेर बस्नुभयो त नि आमा? गाउँ डुलेर बस्न पर्थ्यो, त्यति खाना बनाएको भन्ने हुन्थ्यो। यत्रो बेरसम्म खाना नि बनाउनु भएको छैन। अनि म भर्खरै गाईलाई उहाँ कुरो पानी गरेर आएँ घाँस हालिदिएर। अनि कहिले चाहिँ मैले के कसरी चाहिँ खाना बनाउने त नि? यो एकछिन बस्दैन, सानोमा बरु सुताइदियो आनन्द हुन्थ्यो। यो रगरग गरेर हिँड्छ, लड्छ ओर्छ।
राम्रो बानी लागेको भए पो राम्रै हुन्छ त, अब राम्रो बानी लागेको छैन।
अब यत्रो बच्चालाई चाहिँ के को राम्रो बानी त? अब उसको हिँड्ने बेला हो त नि, ऊ बस्छ। अनि
छोरो पनि खोइ नाति पनि तड्काइदिन्छ जस्तो छ होइन,
त्यही चर्काउन र पड्काउन त आएको छ नि, अरू केही आउने होइन। अब एकैछिन हेर्नु है आमा, म खाना बनाउँछु अनि कहीँ जानु होला।
गरिदिन्छु म त। होइन होइन, हेर मलाई हतार पो उहाँ समय जान लागिसक्यो, मिटिङमा जानलाई। ल म त हिँडेँ।
नचाहिने नचाहिने कुरा नगर्नु क्या तपाईँ।
ए ए ल ल ल ल ल ल ल ल ल नाति हेर, नाति, ल ल नाति हेर, ल हेर,
यसले एकछिन केही गर्न दिँदैन क्या आमा, खाना बनाउनु छ।
ल म त हिँडेँ, ल म हिँडेँ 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 हिँडेँ, मेरो मिटिङमा ढिला भइसक्यो।
के चाहिँ अचम्म तालको मान्छे होला त नि यो, फेरि एकछिन बस्दैन यो। अस्ति न त बरु सुताइदियो आनन्दै हुन्थ्यो, अहिले त यो त रगरग हिँडेर लड्ला भन्ने पिर छ। यी यसरी मोजा पनि खोलेर फाल्छ। यो घरको मान्छेले नबुझ्दे पनि साह्रै गाह्रो हुने रहेछ। न बाहिरको काम गरिदिने न घरको काम गरिदिने। बल्ल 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 सुताएर कुरो पानी गरेर आएँ, अब खाना बनाउनु यत्तिकै छ। अब के गर्ने होला त नि, लाग्छ मलाई त।
ज्वाइँले त्यसरी काम खोज्दैछन्, आउनु भनेछन्, जेठान साहब आउनु काम गर्नु भनेछन्, किन नमानेको के भनेको? त्यत्रो ऋण लाछ, यस्तो हल्लिएर हुन्छ भनेको के?
ए जान्न बहिनी जान्न, म काम पनि गर्दिनँ।
काम गर्दिन भन्ने के गरेर बस्ने हो त नि घर?
घर त्यही अब घर खेती गर्ने हेर्ने बस्ने।
घर खेती गरेर पुग्ने भएदेखि त किन थेच्चिन मैले जा जा भन्थेँ र यहीँ थेचेर बसे नि बस भन्थे होला त।
जानु मन लाग्यो भने आफै गइहाल्थेँ नि त, जानु मन छैन, गर्नु मन छैन,
त्यो मन छैन भनेर हुन्छ? त्यत्रो त्यत्रो ऋण चाहिँ कसले तिर्छ? सधैँ त्यो ऋण छ ऋण छ भन्ने चयन गरेर बस्ने अनि हुन्छ, सिद्धिन्छ कहिले ऋण?
तिरौँला नि त बिस्तारै,
कहिले हो तिर्ने भनेको? बिस्तारै भनेको कहिले हो?
समय पैसा भएको बेला तिरौँला नि त।
पैसा भएको बेलामा।
अब किन मलाई गाली गर्छ नि त?
अब कसलाई गर्ने त? यत्रो उमेर भएको मान्छे यसो फ्याट्टाफुट्टा हिँड्न, कमाउन, यताउति लाग्नु, दुई पैसा कमाउनु, ऋण तिर्नु, मतलबै छैन केही कुराको पनि।
अब सुन बहिनी, अब बाहिर काम गर्नु अब मलाई भनेको अब रहर पनि छैन, त्यो मतलब पनि छैन, कर पनि छैन, गर्ने मनै छैन मेरो।
कर किन छैन? मन काम गर्न मन कसलाई हुन्छ? त्यत्रो ऋण भएको छोरालाई काम गर्ने कर किन छैन?
जति गरे पनि गरौँ, म त जान्न भनेपछि जान्न जान्न।
सधैँ बसेर डुलेर खा डुलुवा कुकुरले झैँ। भनेको एउटा मान्ने होइन, एउटा हुन्छ नि तरिका।
कुकुर चाहिँ नभन है।
कुकुरै होस्, मान्छे भएको भएदेखि त यी खनाखा लिएर काम गर्नु, त्यो छोरो पढाउन पर्छ भन्ने बुद्धि छैन। घर खेती गर्छु रे, घर खेतीले पुग्ने भए कमाउन जा भन्न पर्थ्यो।
पैसा भनेपछि को गाई पालेछ दुई चार घर, अब दुध बेचेको हुन्छ, त्यसको पैसा भइहाल्छ।
त्यही त गाई पालेछ। किन त्यसो भए ऋण नसिद्धेको हो त नि?
अब बिस्तारै म सक्छु नि त ऋण तिरेर।
बिस्तारै भनेको चाहिँ कहिले हो त नि? बिस्तारै भनेको कति वर्ष हो? बिस्तारै भनेको दुनियाँ साउ आएर कसरी कराउँछन्?
अब आधी
ऋणमाथि चयन गरेर हिँडेछन् भन्दा दुनियाँले कति वचन लाउँछन्?
त तिरिहाल्यो, अब आधी छ।
भोलि त फ्याट्ट केही भएर तलमाथि भइस् भने त्यो एउटा नाबालक बच्चामाथि कति ऋणको भार थुप्रिन्छ हेर त, उसको भविष्य कहाँ हो कहाँ हो?
होइन क्या बहिनी, सबै कुरा बुझ्छु, आधी त तिरिसकेँ, आधी बाँकी छ, त्यो आधी पनि अब तिरेको छैन, अब बिस्तारै तिर्नु नि त।
अलिकति बुझ्न पर्दैन? त्यही त जाताबित्ती बिस्तारै भनेर हुन्न के, काम गर भन्दा तँलाई काम गर्न मन नलाग्नुको कारण चाहिँ के हो त नि?
अब काम काम भन्छौ, अब ज्वाइँलाई कस्तो काम खोजेछ, के गरेछ,
राम्रै काम खोज्दैछन् क्या, काम नराम्रो छैन, काम राम्रो छ र त आउनु भनेछन्। तिनले तिमीलाई चिनेछन् के, यतिको काम गर्न सक्छ यतिको गर्न सक्दैन मेरो जेठानले भनेर चिनेकै भएर बोलाएछन्। बुझ्न पर्दैन अलिकति?
अनि केही काम गर्नुपर्ने हो, अनि एक्कासी काममा नजाने, ज्वाइँले खबर गरेर नजाने भनेर भन्छौ।
ए भगवान्, जानी उहाँ गएर ज्वाइँ छन्, ज्वाइँसँग के काम हो कस्तो हो बुझ्ने, फोन गरेर बुझे पनि हुन्छ, सिधै जान्न भन्दा त रिस उठ्छ नि त मलाई पनि।
ल ल उसो भए अब राम्रै काम भयो भने म जान्छु नि त।
त्यही त, राम्रै काम भयो भने होइन के फेरि उहाँ गएपछि खोजेसी पाइन्छ कि घर बसेर राम्रो काम छ आइज आइज त्यसलाई तेरो लागि काम छ त कोहीले पनि भन्दैन।
होइन क्या, मैले के भन्नु खोज्दाखेरि अब ज्वाइँले त अनि तिमीलाई त भन्यो होला त, काम यस्तो छ, राम्रै छ, सजिलै छ भने त होला नि त, मैले त्यही भन्नु खोजेको के।
राम्रै छ सजिलै छको कुरा होइन, अब मलाई थाहा छैन अरू, खुरुखुरुकन काममा लागिहाल्ने गएर, सजिलो होस् कि गाह्रो होस् कि जेसुकै होस्, घर सल्लाह गरिहाल्ने, भाउजूसँग सल्लाह गर्ने, उता सल्लाह गर्ने आमासँग, अनि गइहाल्ने तुरुन्तै।
ल ल उसो भए अब जस्तो जे भयो भने अब गाह्रै काम भयो भने त अब गरौँ न नि त, अब ऋण तिर्नु छ, अब आधी त तिरेँ, आधी बाँकी छ।
ए आमाको एकातिर मोड छ, छोराको अर्कोतिर मोड छ, बुहारीको अर्कोतिर मोड छ, के भएका होलान् हाम्रो घरको जहान छ्या।
खास गरेर बाहिर काम गरेर बानी छैन।
बानी त तेरो राजाले झैँ बसेर खाने बानी छ नि त, बानी त तेरो त एउटा भाग्य भने एउटा गोठालो लाएर खाने छैन, बाहिर काम गर्ने बानी छैन, बसेर होरप्न पाएपछि त कोहीलाई नि काम गर्न मन लाग्दैन।
लाग्यो ल नकर बहिनी, नकर, म जान्छु भन्दैछु त, अब कति कराउनु त।
हो जानी खुरुक्क, भोलि चाहिँ बिहान जुरुक्क उठेर झोला बोकेर हिँड्ने,
ल ल ल, भोलि बिहानै जान्छु म काममा, घर सल्लाह गर्छु, भाउजूसँग सल्लाह गर्छु, आमासँग सल्लाह गर्छु, अनि जान्छु।
खुरुक्क गइहाल, सल्लाह गरिहाल्छ, न ज्ञान जान्नु न भनेर मान्नु।
ल ल, म गएर म सल्लाह गर्छु। अब भोलि बिहानै अब तिमीले भने जस्तै बिहानै काममा जानु पर्यो। अब जान्न जान्न त भन्यो, अब तिमीले गाली पनि गरिहाल्यो, गाली गरे होइन, मलाई अर्थ बुद्धि दिएको हो। अब मैले अब बहिनीलाई, अब सानो भाइ बहिनीलाई अर्थ बुद्धि दिने बेलामा अब उल्टै अर्थ बुद्धि दियो, ठिक छ त।
समयको चक्रव्यूह, को मर्दो को बाँच्दो के गर्दो, लाखौँ करोडौँ आफ्नो कमाइ भन्दा आफ्नो सम्पत्ति भन्दा बढीको ऋण थेगेर राखेर भोलि तिमीलाई केही होला त हुर्किँदै गरेको बाबुमाथि कत्रो भार पर्छ होइन। मरेर गए त गइहाल्यो, बाँचुन्जेल त कमसेकम गरेर मेरो बाउले गरिदिए रहेछ भन्ने त पारेर त छोड न। भोलि मरेर गएपछि छोरोले पनि कस्तो चाहिँ रहेछ मेरो बाउ, यत्रो मलाई केही गरिदिएको छैन, केही गरिदिएको छैन, बिना अर्थ यत्रो ऋण लगाइदिएको भनेर सराप्दा त तिम्रो आत्माले पनि त शान्ति नपाउला त।
ल ल हुन्छ, अब तिमीले भने जस्तै काम गरौँ ल। अब दशैं भनेको बाजा बजाएर आउने पनि होइन, कतिखेर के हुन्छ कतिखेर के हुँदैन भनेर थाहा पनि हुन्न। अब तिमीले भने जस्तै म काममा जान्छु, म ऋण तिरिसकेपछि अनि के भइहाल्यो भने त अनि आमा छोरा त अब ऋण तिर्नु त परेन नि त। ल ल, तिमीलाई भने जस्तै गर्छु ल, अब जान्छु, म घर सल्लाह गर्छु ल।
त्यही सम्झाउन लाग्दैन है, के गर्ने यो भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ, माइतीको देख्दाखेरि पिर लाग्छ, आफ्नो मात्रै राम्रो भएर पनि मन शान्ति नहुने रहेछ। अब आफ्नो माइतीको नि राम्रै होस् राम्रै हुन् भने जस्तो लाग्दो रहेछ। अब मलाई लागेर के गर्नु, अब मलाई लागेर मैले कमाएर सर्लक्क दिन नसक्ने, अब गर भनेर भन्दाखेरि ज्ञान दिएर उनीहरूलाई नलाग्ने, अनि के गर्ने त? अब दिक्क लाग्छ म त। माइतीको राम्रो भएको देख्न पाउन पनि भाग्य चाहिने रहेछ कि। आइमाई जाबोलाई अर्काको घर आयो मरिमरि दुःख गरो, अब घरको आफूले दुःख गरेको लहर सबै पसिना उहाँ दिन नसक्ने, माइतीको नराम्रो भएको देख्न नसक्ने, के चाहिँ गर्ने हो खोइ।
अनि के हो रङको पैसा दिने होइन आमा तपाईँले?
अब भए दिने त हो नि, यहाँ भात खान त नपुला जस्तो छ, यहाँ देशमा यस्तो भइरहेको थियो। अब अहिले कोही मान्छे छैनन् बजारतिर, अब पैसा भए दिने त हो नि,
अब त्यस्तो भात खानलाई नपुग्ला जस्तो कुरा नगर्नुहोस्, त्यहाँ मेरो रङको पैसा चाहिँ दिनु है, अरू मलाई थाहा भएन।
पैसा भए दिने त हो नि। अब तिमीहरूले पत्याएर देऊ, अब आउला एक दुई वर्ष,
तपाईँ त एकदम बैमानी हुँदो रहेछ, मलाई त यस्तो थाहा भएको भए त म त त्यतिखेर तपाईँले त्यहाँ वरिपरि आउनै दिन्न थिएँ मैले।
एक दुई वर्ष दिउँला नि के अब त्यो ऋण नलागेको छ र, सबैजना ऋण छ नि।
1-2 वर्षको कुरा छोड्नु, तर त्यस्तो अरूको पसलमा आउने, उधारो रङ लग्ने, म भोलि दिन्छु भन्दै अनि दिनु छैन, त्यस्तो गरेर हुन्छ कहीँ
अब होला पैसा भन्ठाने भएन, अनि कसरी ल्याएर दिनु त?
होला? म झन् त्यहाँ सामान ल्याउन जानु पर्यो भनेर यसो दोकानमा सकेको थियो, ठ्याक्कै पनि भेटेँ फेरि।
अब भेटेर के गर्नु, अब जिउ मात्रै छ, जिउ मात्रै भेटेर केही काम छैन,
जिउ मात्र छ भनेर हुन्छ? तपाईँ त यस्तै ऋण गर्दै उधारो गर्दै खाएर बानी लाएको हो क्या तपाईँले?
बानी छ मलाई त,
जिउ छ भनेर कति स्वादै कुरा गर्दै, जिउ छ पैसा छैन भनेर हुन्छ?
गर्नु के त अब।
गर्नु के त? घाँटीमा चाहिँ सुनको माला बेर्यो हिँड्यो,
अब अलिअलि सुन त लाउनु परिहाल्छ नि त, हामी आइमाई मान्छे हो। अब अलिअलि सुन नलाएदेखि अब सारा
सुन लाएर हिँड्न चाहिँ हुने, अरूलाई दुनियाँलाई देखाउन हुने, उधारो लको तिर्ने चाहिँ नहुने।
आँखा चाहिँ लगाइहाल्छ है यो सुनमाथि
आँखा लगाइहाल्छ। अब काली बुढीको त लगाइहाल्छ नि आँखा सुनमै, अब सुनले झपक्क भरेकी छिन् काली आमा। अब हामी जस्तो शत्रुहरू त काली आमासँग जल्ने त हो सुन देखेर।
लगाएर डा गरेको, डा गरेर त्यही जब सुन धेरै भए पनि त्यही 8-9 तोला 10 तोला होला नि, त्यो जब सुन ठुलो कुरा हो।
8-10 10 तोला भनेको कम हो
जब अहिलेको जमाना त्यति जब नि सबैसँग भइहाल्छ नि।
सबैसँग।
मान्छेहरूका यी ठुला बिल्डिङ हुनेको त अझ 25-30 तोला 40 तोला होला। अब मेरो त जब त्यो जब के हो त्यो ठुलो कुरा, ठुलो
हामीसँग त के 10 लाल पनि छैन, तपाईँसँग 10 तोला भनेपछि त आमामामामा, त्यस्तो 10 तोला लाएर हिँड्ने मान्छेले जाबा रङ लको 100 रुपियाँ दिन नसक्ने कस्तो खाले मान्छे हो तपाईँ?
100 रुपियाँ पनि धनै हो नि, बनाउन मिल्दैन।
सानो 100-200 को कारोबारमा आफ्नो इज्जत गुमाएर के गर्नुहुन्छ त्यो सुन लाएर?
तिमीहरू जस्ताले मलाई इज्जत गुमाएको भनेर म डराउनेवाला होइन बाबु। मलाई कस्ता सांसदहरूले सांसदमा उठ्नुहोस् है अर्को वर्ष त भन्दैछन्।
अनुहारै छ सांसदमा उठ्ने जस्तो
अनुहार होइन, अनुहार व्यवहारलाई दिन्छन्, इज्जतलाई दिन्छन्, इमान्दारलाई दिन्छन् भोट।
व्यवहार त के, तपाईँले त त्यहाँ एउटा भोट पनि पाउनुहुन्न तपाईँले।
हो तिमीले भनेर हुन्छ नि, अब कान काटेर गुम्मा फालिदिन्छ होला होइन मैले भोटमा जितेँ भने।
हेरौँला भोट कसरी आउँदो रहेछ तपाईँको।
अस्ति त्यसो भन्ने बालेनलाई कति दुई चारजना थिए, कान काट्दिउँला भन्ने पनि थिए।
बालेनसँग आफूलाई नदाच्नु के, बालेन त कहाँ हो राजा,
नपत्याउने खोलाले बगाउँछ बाबु, नपत्याउने खोलाले बगाउँछ।
बालेनको कामले नै देखिन्छ यो मान्छे कतिको देश चलाउने खाले मान्छे भन्ने त नेपालको छोरो भनेर त बालेनले चिन्छन् सबैले।
तिमी एकजनाले भनेर हुँदैन बाबु, तिमी एकजनाले भनेर हुँदैन। मलाई पनि तिमी एकजनाले बेमानी भनेर हुँदैन।
हुँदैन तपाईँले त दुनियाँले यहाँ यो
सारा संसार ठुला ठुला मान्छेले कालीआमा नमस्ते गरेर हिँड्छन्, सांसदहरूले नमस्ते गर्न थालिसके कालीआमालाई।
छिमेकी सबैले काली आमा त कहाँको व्यवहारमा त खतम गएको रहेछ त्यो भनेर दुनियाँले भन्छन् मलाई।
भनौँ न यहाँ दुई चारजना छिमेकीले मलाई भनेर केही हुनेवाला छैन।
तपाईँले त यो 100 रुपियाँ दिए पनि नदिए पनि केही हुनेवाला छैन मलाई। त्यही 100 रुपियाँले मलाई पुगेको नि होइन, म धनी नि होइन। तपाईँ नि त्यही 100 रुपियाँ खाएर धनी हुनुहुन्छ भने ठिकै छ, त्यही 100 रुपियाँले अझै 10 तोला सुन जोड्नु होला।
इमान्दार भएदेखि 100 रुपियाँले 100 रुपियाँको लागि यहाँ बाटा यसरी ढाकेर ल्याउ 100 रुपियाँ भन्छौ त तिमी।
त्यो कुरा छोड्नुहोस्, तपाईँ मान्छे त एकदम खै खै छोड्नु। म बाइक घुमाउनु पर्यो, म जानु पर्यो,
ए मलाई त यी यहाँ ठुला ठुला भनाउँदाहरू सबैले नमस्ते कालीआमा भनेर अहिले म नमस्ते फर्काउन नभ्याएको छु। अब के भन्नु, तिमीहरू जस्ताले मलाई त खुइलाएर डराउने मान्छे होइन है म त।
म जानु पर्यो, म जानु पर्यो, खै बाइक घुमाउनु।
यता तिमीहरू जस्ता दुई चारजना त म त एक झापुमा झारिदिन सक्ने मान्छे हो। कालीआमा हो, कालीआमा, कालीआमालाई चिन्न सकेको छैन क्यारे होइन मन्द्रे लाउँदा रहेछ धाक। तिमी त गरिब हो भनेर भन्दा त गरिब कहाँ दिन आउँछ नि एक दिन। मान्छेले चाह्यो भने म एक दिनमै म करोड 2 करोडपति हुन्छु। अब मलाई कुनै ठाउँबाट सहयोग आइदियो भने 2-3 करोड कालीआमालाई अलिक दुखै रहेछ, म यति सहयोग गरिदिन्छु भन्ने मान्छे पनि निस्किन्छन्। के फुर्ती लाग्यो तिमीहरूले? हो लाउँदा रहेछन् फुर्ती।
मसँग तिमीहरूले भ्याउँदैन भ्याउँदैन गफ नला, तिमीहरूले सक्दैनौ, टिडिक पनि लाउन सक्छु म। म त एउटा एक जोर लुगा लाएर टिडिक्क परेर गएँ भने नमस्ते गर्नेका लाइन बसेका हुन्छन्, फोटो खिच्नेका लाइन बसेका हुन्छन्। तिमीहरूसँग कसैले फोटो खिचेको आजसम्म? ल भन। अझ फुर्ती लाउँदो रहेछन्। कति रहेछ त यसको त्यो रङको पैसा? अब एउटा 20-30 हजारको त्यो बाइक चढेर हिँडेछ, म जस्तो ठुलो कोही छैन भन्छ। कहाँ चोरेको हो कि? सहरमा कति हजारवटा 2000वटा बाइक हराए भनेर खबर सुनेको थिएँ, समाचारमा सुनेको थिएँ। यो पनि त्यो भित्र परे हो कि के हो खोइ? यो रङवाला रङवाला भनेर एउटा सानो पसल खोलेर बसेछ। म जस्तो काली आमालाई तेरो पैसा तिर्न बाँकी छ भन्दछु, खोइ कति छ? म त बिर्सिन्छु यसको ऋण पनि। खोइ 100-200 रुपियाँ थियो कि त्यो पनि ए तिमी जस्तोलाई बेकार दिन्छु मेरो पसलबाट पो भन्छ मलाई त। म जस्तोलाई धाक लाउँदो रहेछ यो। म त चाह्यो भने करोडपति हुने मान्छे हो, तर देश विदेशबाट विदेशतिरबाट सहयोग आयो भने काली आमाको लागि यति डलर अनुदान आएको छ भनिदियो कसैले भनेदेखि म त ए रातारात करोडपति हुने मान्छे हो। यसले सोच्यो होला, यसले यो रङ पसल राखेर महिनामा त्यही 25-30 हजार कमायो होला, लाउँदो रहेछ धाक। मेरो रङको पैसा तिर्ने होइन भनेर मलाई बाटो छेकेर कुरा गर्दछ। मलाई सारा संसारले नमस्कार गर्ने मान्छेलाई यसले फुर्ती लाउँदो रहेछ। ल ला ला फुर्ती ला ला कहाँ छ ला फुर्ती। त्यही एउटा 20-30 हजारको कहाँ चोरी होला त्यो बाइक। अब त तैँले चढ्ने यति हो, अब अहिले जताततै सिसी क्यामेरा छ, कसले चोरे थाहा हुन्छ। ला चढ चढ, अब कति चढ्ला र।
यो फेरि एकछिन बस्दैन, दिक्कै लाउँछ भनेको।
अब चकचक गर्ने बेला नै हो, गरोस् न।
बरु कोसेर एकछिन बस्न मान्दैन।
म एउटा सल्लाह गरौँ कि भनेर के,
के सल्लाह हो?
म अब इन्डिया जानु पर्यो भनेर।
इन्डिया जाने?
अनि के त जानु परेन नि?
किन जाने हो इन्डिया? अनि तपाईँ इन्डिया गएर चाहिँ यहाँ घर कसले सम्हाल्छ? आमा पनि ऊ जहिले सुकै राम्री भएर हिँड्न पर्ने, चिरिच्याट्ट परेर कहिले घरमा काम गर्ने होइन, गाउँ मात्रै डुल्न हिँड्ने हो। अनि म एउटाले कसरी सम्हाल्ने? अब बच्चा सम्हाल्ने कि मैले घरको काम गर्ने कि के गर्ने हो क्या?
अब इन्डिया गएन भने अब ऋण तिर्नु सकिँदैन, ऋण तिर्नु छ।
ए यता आऊ, यता आऊ। ऋण त तिर्न छ नि, अब ऋण तिर्न भएर के गर्ने त नि? अब घर पनि लथालिङ्ग पारेर उ गर्ने कुरो भएन।
अनि आमालाई पनि भन्नु पऱ्यो नि त।
ओ फेरि
त्यो फोहोर खेल्छ, चकचक चकचकै छ, ओहो
हिँडेको हिँडे एकछिन त बसे त के चाहियो र? म त आउला फर्केर भनेको
चकचकै छ, चकचकै। त्यही भनेर क्या सल्लाह गरेको म।
बस्ने यहाँ चुप लागेर थपक्कै ल्याउ। अब के भन्ने त नि मैले? अब नजानु भन्न नि, अब ऋण छ, नजानु कसरी भन्ने हो र? जानु भन्न नि कसरी जानु भन्ने? आमाले अब घर सम्हालिदिएर यसो घरको कामहरू गरिदिए पनि, यही नाति मात्रै समाइदिए पनि मैले गर्थे काम। अब आमाले एउटा माखो मार्ने होइन,
इन्डिया गएपछि त आमा त गर्दा होला नि त काम, म यहाँ बसेर चाहिँ नगरेको होला त।
के गर्छ यसले फेरि? अब तपाईँ गर चाहिँ गर्छ
अब गएन भने अब सब अब फेरि यहाँ घरमै आउँछ पैसा माग्नुलाई, अब घरमा आएपछि पैसा झिकेर दिनु हुन्न फेरि।
हुन्छ त। अनि अब खर्च पनि छैन, खर्च नि खोज्नु। अनि
अलिअलि खर्च तिमीले पनि यसो खोजेर जोडाइदेऊ गाडी भाडा।
अब मैले चाहिँ कहाँबाट खोज्ने हो त नि? मलाई चाहिँ झन् कसले दिन्छ त? तपाईँले अब इन्डिया जान पर्यो, कमाएर पठाइदिन्छु, कमाएर उ गरिदिन्छु भनेर भन्नु न। अनि अब मलाई त कसले दिन्छ र? लडिन्छ लडिन्छ, कति हिँडेको सकसक एकछिन बस्दैन।
अनि तिम्रो साथीहरूलाई फोन गरेर भनिदेऊ न,
मेरो को साथीले दिन्छ हो? छोरी मान्छे कसले काम गर्छ र पैसा दिन्छ?
2-4 हजार 2 हजार दिइहाल्छ नि भयो भने त।
कोही साथी होला नि, तपाईँले नै बरु भन्नु क्या, मलाई कहिले दिँदैनन्।
त्यही आमासँग होला, त्यो आमासँगै मागेर जान्छु उसो भए।
हो आमासँग माग्नु बरु, जहिले सुकै चिरिच्याट्ट परेर हिँडे हुन्छन् खै, जहिले 16 वर्ष ठिटी जस्तो। अब म यस्तो झुत्रेर झाप्रे भएर बस्न परे बुहारी, उहाँ सासूको चाहिँ उहाँ भर्खर बिहा गर्ने बेला भएको जस्तो छ।
अब त्यही आमासँग मागेर जान्छु म इन्डिया। अब इन्डिया जानु पऱ्यो के अरे, ऋण तिर्नु पऱ्यो, कहाँ हिँड्ने हो?
अब ऋण त तिर्नु छ, नजानु भन्न नि सक्दैन मैले त। अब व्यवहार चाहिँ कसरी चलाउने हो खोइ घर चाहिँ?
सधैँ घरमा बसेर भएन, अब जानुपर्छ, दुःख गर्नु पऱ्यो।
माथिको साइलाले दिन्छन् कि त पैसा कर लिएर आउनु न त, नत्र भए
आमासँगै होला त इन्डिया जाने खर्च त आमासँगै हुनुपर्ने है।
त्यही नि। फेरि यो हिँडेर यस्तो फोहोर छ माटोमा, के गर्नु, यसलाई पनि नसकिने भयो।
आमासँग पैसा भयो भने किन ऋण खोज्नु क्या, ऋण किन डुब्नु भनेर क्या नत्र। अब छैन भने अब भन्नु पऱ्यो क्या अरे,
अब आमाले त दियादै होला, कहिले पनि 1 रुपियाँ छ भन्दैन, आफै मात्रै खोइ राम्री भएर हिँड्न चाहिँ फेरि सक्छन्।
दिनु पऱ्यो नि त।
अर्काको ऋण अब कारेर गएपछि इन्डिया गएपछि फेरि तिर्नै पर्छ।
अनि ऋण चाहिँ के गर्न लिएको हो आमाले त? अनि फेरि यो के अरे घर बनाएको ऊ बेलामा मैले भनेर भन्थे त नि साँच्ची बिहानै। अनि आमाले नै ओ उहाँ के अरे पैसा तिर्न छ, उसबाट के समूहबाट ल्याएको मिटिङ छ भन्थे त नि, घर बनाउँदा लिएको कि के भन्थे।
हो त्यो ऋण हो, त्यो तिर्ने छ त, त्यो ऋण तिरेर यस्तो भएको।
ऊ टिटिट जाने आऊ ल, यसलाई फेरि के बानी लागेको हो, टिटिट जाने हामी ल।
ऋण तिर्यो भने आनन्द भइहाल्थ्यो नि।
आनन्द त हुन्थ्यो त नि, अब कसरी तिर्न पो कसरी तिर्ने हो, हुन्छ त नि। अब कोहीले दिन्छन् कि सोध्नु होला कोहीलाई र यसले दिक्क लायो सुताउन पर्यो।
सोध्नु त अब दुईजना त अब सोधौँला, फोन गरेर भए पनि अब भेटेर भए पनि, नत्र भएन भने आमासँग मागेर जान्छु म। न आमाले लगाएको त टिल्लरी छ, त्यो नै बोकेर हिँडिदिन्छ म, पैसा दिएन अब भने। एउटा ठुलो टिल्लरी बोक्यो भने पुगिहाल्छ, गाडी भाडा पनि पुग्छ, बाटो खर्च पनि हुन्छ, आनन्द हुन्छ मलाई। अब त्यहाँ कमाएर ऋण तिरौँला, फेरि लगाइदिउँला टिल्लरी। सके त्यहाँदेखि सके सपनामा गर्नु पऱ्यो नि, आमा भएपछि छोराको लागि दुःख त गर्नु परेन।
रचना, ए रचना कहाँ गयो त? घरमै छैन कि?
घरमै छु हजुर, भन्नु।
अनि के हो तिमीले आइफोन बेच्ने भने अरे?
अँ, बेच्ने भनेको के अरे?
आइफोन 13 हो कि 14 हो कि 16 हो तिम्रो?
13 हो।
ए बेच्ने भने हो?
बेच्ने हो के अरे, किन्ने मान्छे पाइएकै छैन।
कति हो भाउ? नत्र मलाई चाहिएको थियो एउटा।
ए, तपाईँले चाहिएको थियो?
अँ छ अरे बेच्ने रे भनेर सुनेर।
अब नयाँ किन्ने बेला मैले 2.10 हालेको थिएँ। अहिले अब पुरानो, अलि धेरै पुरानो त भएको छैन, 6 महिना चलाइसकेको छु। अब एकमा लग्नु न।
एक त छैन पैसा अहिले मसँग, यसो 10-20 हजार तिरेर लान्छु, पछि दिन्छु हुन्न पैसा?
त्यस्तो त कहाँ हुन्छ, मोबाइल लग्ने अनि 10-20 हजार तिरेर।
अब अहिले पसलमा त किस्तामा दिन्छ, तिमीले किस्तामा दिनु मिल्दैन?
अनि पसलमा जानु त्यसो किस्तामा यहाँ त चल्दैन त्यस्तो, क्यास दिने लिने।
त्यसो नभन न, मिलाउ, मलाई पनि एउटा कस्तो रहेछ आइफोन भनेर बोकौँ भनेर अनि तिमीसँग सल्लाह गरौँ भनेर आएको।
अब आइफोन त म त त्यही 1 लाखमा बेच्ने भनेको।
अब 1 लाख त अहिले मसँग पैसा छैन, अब यसो 10-20 हजार दिएर लान्छु, पछि किस्तामा तिर्दै जाउँला न, महिनै पछि घटाउँदै जाउँला।
त्यसो त म त बेच्दैन। अब जसले क्यास 1 लाख सिधै एकैचोटि दिन्छ अनि त्यसलाई दिन्छु, हातमा पैसा दिने लिने हो।
ए अब के गर्नु, तिमीबाट पनि आइफोन चलाइएला जस्तो छैन, जानु पर्यो अब पसलमै गएर कुरा गर्नु पर्यो क्यारे भाइ।
अब पसलमै जानु न त।
अनि देऊ न त देऊ, यसो म के खारै भाग्ने मान्छे होइन, काली आमा हो, मलाई सारा संसार चिनेकै मान्छे हो। अनि एउटा जब
अब जति चिने नि के थाहा भागिहाल्नु भयो भने म के गर्ने, कहाँ जाने खोज्न?
यस्तो जब थोत्रो घर हुनेले पनि आइफोन किन्छ नि त, आइफोन किन्ने भने त यसो
यत्रो थोत्रो भयो नि 2.10 हालेर किनेकै छु आइफोन।
आइफोन मात्रै भएर भएन, घरको चाल यस्तो हालत यही हो।
घर घर हेरेर भएन नि त।
के हेर्ने त अब, मुखेरो भने तिमी अर्कैले बिहा गरिसक्यो होला, अब मसँग बिहा गरे पनि होइन, अब के चाहिँ हेर्ने त अब?
त्यो त बिहेको कुरा नगर्नु ल, किन्ने हो कि नै त्यो चाहिँ कुरा भन्नु।
अब किन्ने त भन्यो भने अब मिलाएर दिए पो किन्नु त।
मिलाएरै दिएको, 6 महिना चलाएको छु, 6 महिना चलाएको 1 लाख।
6 महिना चलाएको त सेकेन्ड ह्यान्ड भइगयो नि।
त्यो त सेकेन्ड ह्यान्ड त भयो, म 1.10 घटाएर दिएछु, त्यसको आधी भन्दा नि आधी घटाएर एकमा लग्नु भनिरहेको छु।
50,000सम्म गर नि त,
कहाँ 50,000सम्म त हुन्छ,
म 50,000 ल्याएर बुझाउँछु।
बरु म आफै चलाउँछु, त्यति 50,000मा त दिँदिनँ।
यस्तो जुम्रै जुम्रा भएको घरमा बस्ने, उडुसै उडुस भएको घरमा बस्ने मान्छे आइफोन बोक्ने, आमामामा के
के बाहिर मात्र राम्रो देखाएर हुन्छ, बरु भित्र थोत्रो भयो नि बाहिर भित्रभित्र राम्रो होस् न त। भित्र हेर्न जानु त बाहिर मात्र राम्रो देखेको छैन, भित्र गएर हेर्नु त कति राम्रो रुम छ मेरो।
राम्रो भए त्यही त हो नि। ओ राम्रो छ, राम्रो छ।
त्यतिको त तपाईँको नि छैन होला।
मुसाको मिटिङ होला जस्तो लाग्यो यो घरभित्र त मलाई त
छ, त्यसो त छ भने छ, तपाईँलाई अब लागोस् भरम।
मुसाको मिटिङ।
अब मान्छेलाई जति सम्झाए नि त्यो पट्याउँदैनन्।
बरु बिराला पाला, बिराला पाला यो घरमा होइन, मुसा त खाइदिन्छन्।
बिरालो नि छ, कुकुर नि छ, पाल्छु नि, जनावरले पालेको त राम्रो हो।
राम्रो घर त यत्रो ठुलो घरमा बस्यो किन आमामा हेर अहिलेको जमाना यस्तो घर। हरे राम हरे भगवान्।
तपाईँकै नि कस्तो छ, बहुत ठुलै घर जस्तै देखाउनु भयो त अहिले त आफ्नो औकात त।
अब मेरो त घर छ त आइफोन खोज्दै हिँडे त। अब आइफोन चाहिँ अब घर भइहाल्यो, आइफोन एउटा
अब आइफोन खोज्नेले त सिधै नयाँ खोज्नु पर्ने नि, यहाँ सेकेन्ड ह्यान्ड किन आउन पर्ने किन्दाखेरि?
बुद्धि नआउनेले हो नयाँ खोज्ने त, पैसा हो नि, बुद्धि नआउनेले नयाँ किन्छन्, म चाहिँ यसो अरूले एक दुई महिना चलाएकोलाई खतरा उनीहरूले 3-4 लाखमा किनेको छ भने 30,000मा दिने मान्छे भए किनेर लान्थ्यो।
त्यो थोत्रे मोबाइल किन्न त जान्नु छ, अरू के नै जान्नु छ। म त दिँदैन।
ल
1 लाखमा लग्ने भए लग्नु, नत्र जानु, धेरै कुरा नगर्ने
हरे राम, त्यही के आइफोन माथि नै सुत्ने हो कि क्या हो? यहाँ त उडोसले बसी साध्य छैन भन्छन्, उडोस र उपियाँले। अब यो अहिले जम्मै त्यो के अरे मुसा त्यत्तिकै मुसा कुद्ने घरमा बसी आइफोन बोक्ने 2 लाखको अरे।
हो र। ठिकै हो,
आमामामा
बोक्न पर्यो नि, घर जस्तो सुकै भयो नि आइफोन त बोक्न पर्यो नि।
खोइ अब म त छक्क पर्छु, सबै कुराको स्थिति मिल्नुपर्छ भन्ने ठान्छु है म त।
तपाईँ फेरि के किन आइफोन बोक्न मन लाग्यो त यति बुढेसकालमा? म त अब मेरो उमेर छ, चलाउन मन लाग्छ, तपाईँले फेरि किन आइफोन चलाउन मन लाग्यो त फेरि?
अब बुढेसकाल त के भएछ र, म 30 वर्ष 31 वर्षलाई
30 वर्ष रे, ओहो,
अब अहिलेको जमाना त 3 वर्ष बच्चा 4 वर्ष बच्चाको कपाल फुल्छ, कपाल फुल्छ, के आँखा देख्यो होला तिमीहरूले 30-40।
कपाल फुलिसक्यो, चाउरी परिसकेछ गाला,
अब गाला त चाउरी पर्छ अरे। अब यहाँ हाम्रो खानेकुराको इस्टिमेट नमिलेर यो गाला चाउरी पऱ्यो हो।
गफ त ठुल्ठुलै गर्नुहुने रहेछ।
अब गाला चाउरी पऱ्यो तिम्रो भन्छन्, अब गाला चाउरी परेर के हुन्छ त? अब तिम्रो बेच्ने सामान हो, जसलाई बेचे पैसा पाउने हो।
पैसा त पाउने हो, भनेको दाममा लग्नुहुन्न भने के गर्ने?
यहाँ खानेकुराको यो सहरमा यो भिटामिन तत्त्वको कुरो नमिले भएर यस्तो चाउरी पऱ्यो हो कि मेरो गाला, न त म त 31 वर्ष लागेँ।
मेरो त छैन त्यस्तो त फेरि।
तिमी आफ्नो मुखा ऐनाले हेऱ्यो भए पो मेरो मुखा पो हेर्थ्यौ त तिमी ऐनाले। तिम्रो ऐना म, मेरो ऐना तिमी, त्यही हो।
अनि
धेरै कुरा नगर, त्यो आइफोन निकाल, म 20-30 हजार पैसा दिएर आइफोन लान्छु।
यहाँबाट फेरि कहाँ पैसा निकाल्नुहुन्छ त फेरि?
राखिरहेको छु नि यहाँ।
तपाईँ नि हँसाउनुहुन्छ फेरि।
ल्याउ ल्याउ जाऊ जाऊ, छिटो छिटो जाऊ, जाऊ न ल्याउ, छिटो ल्याउ, बढी कुरा नगर।
छैन कि छैन? पहिला पैसा निकाल्नु 1 लाख अनि बल्ल दिने हो मैले त।
ल जाऊ जाऊ जाऊ, भित्र गएर लिएर आऊ,
अर्को सामानमा जबरजस्ती गर्न पाइन्छ?
ल्याउ ल्याउ ल्याउ, जाऊ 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 जाऊ,
अब भित्र गयो भने म आउन धोका लाएर बस्छु, बरु घर जानु तपाईँ।
आइफोन लिएर आऊ, जाऊ छिटो छिटो
कस्तो जबरजस्ती नि बुढी नि, के
जाऊ न, जाऊ लिएर आऊ। आइफोन त बोकेर मरौँ यो काली बुढीलाई, रहर लाग्छ आफूलाई। सबैजना आइफोन हेलो हेलो गर्दै हेर्छु, म पनि कस्तो आइफोन हेरौँ न,
रहर चलाउनलाई हो कि रहरले बोक्नलाई हो, देखाउनलाई अरू?
देखाउन त हो त।
ए
अनि अब काली आमा भएर पनि यत्रो ठुलो नाम चले मान्छेको,
अनि देखाउनलाई हो भने त 1 लाख के नै ठुलो कुरा हो, हालिहाल्नु न 1 लाख।
तिमीलाई पनि ठुलो कुरा होइन यो काली आमा त 1 लाख त अहिले त 5 लाख जस्तो भइरहेको छ, व्यवहारले थिचिरहेको छ, व्यवहारले खतरकै बनाएको छ।
अघि त खुब ठुल्ठुला कुरा गर्थ्यौ त, अहिले त झर्न पर्यो नि आफ्नो औकातमा।
कुरा त अब कुरा जत्रो गरेर भइहाल्यो नि, काम त्यत्रै हो।
अब भयो भयो, धेरै कुरा नगर। म त
बढी कुरा नगर, त्यो आइफोन ल्याउ छिटो।
50,000मा दिँदिनँ, अब 90 भने नि म दिँदैन, 1 लाख हो ठ्याक्कै।
बढी कुरा नगर भने के बढी सुनेन कुरा, छिटो खुर्करे ल्याउ।
ए मलाई अझ ढकल्ने। भयो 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 भयो, के गरेको जबरजस्ती?
ल ल ल आइफोन लिएर आऊ, आइफोन। होइन त्यो पिटाउ कि दिन्छौ तिमीले? म
पहिला पैसा निकाल न, खुरुक्क निकाल, म दिइहाल्छु नि त। मेरो के चड्कन हानिदिन्छु?
होइन, म त चर्कन हानिदिन्छु नि फेरि। त्यो आइफोन दिने कि नदिने?
अर्को घरमा आएर चड्कन हान्न पाइन्छ?
आइफोन दिने कि नदिने? अरूको होस् कि आफ्नो होस्, यो देशै हाम्रै हो,
ल ल लिएर आउँछु, हात छोडा पहिला।
न त पिटिदिन्छु नि फेरि भित्र गएपछि बाहिर आउने होइन कि म त हातकडी लाएर जस्तो नि यताका गाला उता, उताका गाला उता।
त्यही त लिएर आउँछु, हात छोडा। ए यिनी बुढी त लट्ठी कहाँ छ मेरो घरमा आएर अझ ठुल्ठुला कुरा।
ल मेरो घर रे, ल हेर ल
यिनी धेरै माथि सकिन् के यो जान्छौ कि यही लट्ठीले सब काम?
आमा अहिले त के कडा पो हुन थालेछ है।
हँ जबरजस्ती गर्न पाइन्छ?
म अर्को त्योभन्दा ठुलो दाउरा लिएर आउँछु म त, यी लट्ठी।
अझ ठुलो कुरा।
आइफोन दिने कि नदिने? हँ काली आमा हो, काली आमा हेरेको हो।
ल पैसा निकाल न, ल ल 50,000 पहिला निकाल त, 50,000 पैसा, 50,000 निकाल पहिला।
हँ
ए भगवान्, यिनी बुढीसँग त। ल लिएर आउँछु, लिएर आउँछु, ल पख पख पख,
हो आएन भने अहिले फेरि म त चर्क हान्छु त, लिएर आएन भने होइन कहाँभित्र लुक्यो कि यो?
बस उतै बाहिर।
यसलाई आइडिया केही लाउनु पर्ला त। अब के गरौँ, कुन आइडिया लाउँ होला त है? नभए यहाँबाट गएर त्यसको आइफोन के गर्नु, एउटा आइडिया गर्नु पर्यो। त्यो आइफोन त जसरी पनि यसको झार्छु झार्छु, यस्तो थोत्रो घरमा बसेर यस्तो 2-3 लाखको आइफोन बोक्ने, अब हामी त्यस्तो नयाँ घरमा बसेर त छैन। त्यसलाई आइडिया गर्नु पर्यो। अब कुन आइडियाले भित्र गएको मान्छे आउँछु भने मान्छे त ढोका पो लाएर बसी त। रचना, ए रचना
तिमी आफ्नो घर जाऊ है खुरुक्क।
सुनिनुहोस्, घरै भत्काइदिउँला नि अहिले आइफोनको लागि। त्यसलाई अब यो यसले दिन्न, यसका नसकेला जस्तो छ। को होला सोझो मान्छेले आइफोन बोके अर्को कहीँ सोच्नु पर्यो, त्यो घरमा छ कि जानु पर्यो, अर्कै घरमा जानु पर्यो, आइडिया गर्नु पर्यो। एउटा आइफोन त चाहिएकै छ।
यो फेरि
यता यता कहाँ यता लडिन्छ, यता यता यहाँ खेल्छ।
हिँडे हिँडे गर्छ, एकछिन बस्दैन, दिक्क पार्छ।
के
यहाँ आऊ, म मोजा लगाइदिन्छु। यहाँ आऊ त।
त्यो
कोही बेला त सबक्क भएर काखमा बस्थ्यो, अहिले त रोक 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 रोक। यहाँ उयो लाउने के गर्ने हो त नि, पैसा नि कहीँ पाइएन, दिक्क पो भयो त नि।
इन्डिया जाने भनेको हो के अरे, पैसा अब नपाएपछि के गर्ने होला अब?
कोही साथीहरूसँग भने भए दिन्थे कि उहाँ गएपछि कमाएर तिर्छु भनेर।
अरूसँग नभएरै हो नि, भयो भने त ल्याइहाल्थ्यो।
त्यही त नि, अब हुन त हो क्यारे, अब दिन्नन् मान्छेले नि, किन विश्वास नगरेका हुन् खै। अब त्यस्तो विश्वासघाती काम त केही गरेको छैनन्, अब विश्वास लाग्ने नै काम गरे। खै यो घर यस्तो थोत्रे पुरानो देखेर यस्तो गर्ने हुन् कि त हेर्ने।
खै मान्छे के देखेर हो कि
कसैको पनि पैसा त अहिलेसम्म खाएर हिँडेको थिएन मान्छे पनि।
अहिले चाहिँ खाएर हिँडेको पनि छैन।
कहाँबाट आउनुभयो आमा?
म त त्यहीँ गाउँतिर गएर आएको नि।
गाउँतिर गएर आएको? जहिले सुकै गाउँतिर, जहिले सुकै गाउँतिर, फेरि तपाईँको पनि गाउँ पनि उल्टै हुने भयो, घरमा बास कहिले हुँदैन।
के हो अब घरमा बसेर के गर्नु त, मोसा कुद्ने घरमा बसेर के काम? घर
अनि गाउँ गएर चाहिँ के काम गर्नु भएको त नि?
यसो भेटघाट गरेँ साथीभाइहरू, के छ हाई हेलो गरेँ। अब मिटिङ थियो एकछिन मिटिङमा बसेँ त्यस्तै।
अनि क्या आमा इन्डिया जान्छु भनेको त्यो भाडा दिनु त मलाई खर्च गाडी भाडा
हिजै दिएनन् भनेको होइन, फेरि भाडा दिनु भन्नुहुन्छ। जतिसुकै हेर माग्नुपर्छ, छोरो गए लिएर आउनु जानु।
होइन तिमीहरू पनि कति मागेको है मलाई।
अनि मोबाइल त के हो त आमा, अर्कै देख्छु त फेरि।
अनि के हो, म अर्कै त हो नि, आइफोन हो आइफोन।
कहाँबाट लिएर आउनुभयो त नि?
किनेर लिएर आएको नि
कतिमा किनेर लिएर आउनुभयो?
60,000।
हिजो अनि तपाईँलाई गाडी भाडा छैन भनेर भनेको होइन आमाले, अनि कहाँबाट पैसा ल्याएर 60-60 हजारको मोबाइल त मुहामा मार लाउने पैसा छैन।
तपाईँको
अनि
होइन क्या बुढी, आमा त मोबाइल चाहिँ अर्को पनि थियो त, किन यो अर्को किन्नु भयो? पुरानो मोबाइल चलाउनु हुन्न थिएन?
होइन तिमीहरूलाई थाहा छैन, भात खाने थाहा छैन, के गर्ने कोबारा भनेर जस्तै हो कि हो के हो?
ए मोबाइल किन्न चाहिँ पैसा हुने, म इन्डिया जान्छु भन्ने पैसा नहुने,
किस्तामा ल्याएको यो त अलिकति तिरेर अलिकति बिस्तारै बिस्तारै तिराउन पर्छ।
किस्तामा भए नि जेमा भए पनि तिर्न त पर्यो त, कि फ्रीमा हो किस्ता भनेपछि?
किस्तामा होइन क्या, कहाँ थोरै किस्तामा ल्याएको हो र? के हो पैसातिर ल्याएको होला नि, मेरो छोरा इन्डिया जान्छ भनेर त्यो किनेको होला,
हजुर हजुर हजुर
छोराले त्यसरी माया, नातिले त्यसरी माया गर्छ, हजुरआमाको बुद्धि यस्तो छ, के भएको हो त नि?
हजुर,
बर्बाद हुँदैन।
नातिलाई यो चाहियो अरे।
अब हजुरआमा धनी भएपछि मागिहाल्छ नि नातिले।
हजुर हजुर, यो ल्याऊ यो ल्याऊ भन्छ यो बल्ल।
यस्तो मर्ने बेलासम्म नि बुद्धि यस्तो नबिगार्नु के आमा। हामी भर्खरको मान्छेले त आइफोन बोक्न सकेको छैन, तपाईँले चाहिँ नखर पारेर किन त्यो आइफोन किनेर हिँड्न पर्यो?
आमा भन आमा, तेरो त अहिले आइफोन यही हो हेर, म मेरो आइफोन यो थियो, यसलाई ठुलो बनाएँ, अब आइफोन बोक्न थालेँ, तेरो आइफोन यही हो ल।
यहाँ आऊ।
मान्छेले 100 ऋण तिरेको छैन, आजसम्म ऋण तिर्नु बाँकी छ, तपाईँको आइफोन लाउनु जरुरी काम के पर्यो?
त इन्डिया गएपछि कमाएर ल्याइहाल्छस्, मलाई पठाइदिइहाल्छ, अनि आइफोनको पैसा तिराउला भन्दा के
ए
अनि इन्डिया जाने त खर्च अनि हिजो बेलुकै मागेको थिएँ, अनि दिनु भएन।
म
तेरो बुढाबुढी मिलेर यसो काटाकुटो गरेर जा न इन्डिया। मैले कहाँबाट ल्याएको थियो?
कसले दिन्छन्? तपाईँले व्यवहार बिगारेर उहाँ कोहीलाई विश्वास नगर्ने बनाउनु भए, पैसा दिन्छु म दिइहाल्छु दिनु भन्दै पैसा माग्दै ल्याउने, अनि पैसा भने टाइममा नतिर्ने, अनि कोहीले दिन मानेन आमा।
हेर अब अरू कुरा गर्दिनँ, 100 यो पैसा पाउन आयो भने त्यही गाई फुकाले त्यो ऋण तिर्न। अब अरू उपाय छैन, खेतबारी बेचौँ भने हामीलाई घर यहाँ सम्पत्ति चाहिन्छ, जग्गा चाहिन्छ।
अनि गाई बेचेपछि चाहिँ के घिच्ने हो फेरि? यसो घिच्ने बाटो त त्यही भए त नि।
फेरि त्यो अनि यही मोबाइल बेचेर गाई किन्ने उपाय त्यही हो नि अब।
अब त्यो छोइसकेपछि घर लिएर आइसकेपछि कबाडी भयो, अब त्यो 20,000मा नि बिक्दैन।
हेर हेर आँखा देखेका,
नत्र भित्र तिल्लर छ, आमाको तिल्लर छ, त्यही बेचिदिने त,
के ल्याउ
ल
त्यही बेच्नु ल्याउने।
अब बेचौ।
हेर आँखा देखेका, छोरा बुहारीले कमाउलान् भन त खालि त्यही तिलहरी देख्ने, मेरो आइफोन देख्ने।
अनि साउको ऋण तिर्नु परेन।
ल
अब भोलि पर्सि यहाँ साउ यहाँ उठेबास गर्नु आयो भने अब के भन्ने?
कमाएर ल्याएर तिर्नु पर्यो, के हात पाउन बजारमा चाहिँ हुन्छ भने?
अब इन्डिया जान्छु भने खर्च पनि दिनु भएन, अब कमाएर कमाएर मात्रै भयो भनेर हुन्छ?
कमाएर नि के गर्ने त, घर परिवार बुझ्ने घर चाहिँ स्याहार दिने नभएपछि त ऊ त्यस्तो त्यस्तो आइफोन बोक्न पर्ने, अनेक नक्कल पार्नु पर्ने, मर्ने बेलामा नि एकछिन घरमा बास हुँदैन, ए गाउँ डुलेखा हिँडेखा कसलाई भेट्न जाने हो कोनि खै यस्तो गरेर।
खै बुढेसकालमा बाउले लाग्यो होला नि त। अब आमाको के हो के अरे थुतुनो हेर्दाखेरि मलाई बस्नु मन पनि लागेन।
अब मुजा लाउने, अब यो लाउने,
अब म जान्छु, अब जे गर्नु गर, सौ आयो भने बुढीलाई समाउने होइन, मलाई समाउने, सबैलाई समाउनु छ।
तेरो परिवारको हेर्नु त।
सौ आएपछि पैसा माग्न आउँछ, के के दिने छ, जे गर्नु गर।
ए त्यसै डर डर आउँछ यिनीहरूका पिरले। उसलाई पनि मान पुऱ्याउन नसक्ने, उसलाई पनि मान पुऱ्याउन नसक्ने, यसलाई पनि मान्न पर्यो।
त्यो आइफोन बोक्न पाएदेखि त आउँदैन होला नि त ज्वरो।
यो पनि के भन्छ, आमा आमा यो ल्याऊ भन्छ, यो पनि ल। आम्मामा के देखेका थिएँ मसँग।
अब ऊ हजुरआमा जस्तै उसलाई पनि ऊ गर्न नक्कल पार्न मन लाग्यो होला नि त, सङ्गत गुना जान्छन् रे क्या, खुन जताउँछन् रे भन्छन्, त्यही भएर होला त। अब
नाति त राम्रै होला भन, नाति पनि योले योले भन्छ, आमा आमा योले भन्छ, के भन्नु
यस्तो वाक्क दिक्क चाहिँ नपार्नु क्या आमा। एउटा तपाईँ त बुढी मान्छे, हामीले यस्तो अल्लडे बल्लडे मान्छेले त यस्तो गरेको छैन भने
अब के त म त मरे सुख पाउँछु होला है तिमीहरूको लागि त, म त मरे हुन्छ होइन।
यस्तो डेब्रो डेब्रो कुरा सुन्दा पनि म त वाक्क लाग्छ।
हजुर हजुर
राम्रो कुरा भन्दा नराम्रो नराम्रो बुझ्ने।
यो ल्याउनु ल ल ल तिमीलाई दिन्छु, यो हुन्छ ल ल आमा आमा भन्छ नाति पनि, आऊ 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 के चाहियो तिमीलाई, ल ल यो चाहियो हो आमा भन, आमा भन न।
ल जे गर्नुहुन्छ गर्नु आमा, अब तपाईँलाई राम्रो कुरा सम्झायो भनेदेखि नराम्रो नराम्रो हुन्छ। समाउनु है त, समाउनु, म खाजा बनाउँछु कुनै दिन कुनै होइन।
ल ल खाजा बनाएर लिएर अलि मासु सासु फ्राई गरेर ल्याऊ, मासु चिउरा यसो अचार सचार पनि गरेर म त खान्न त्यो थरीमा त्यो चाहिँ मलाई मिठो लाग्दैन त्यस्तो।
पानी तताएर खानु पर्यो, कस्तो टाउको दुखेर भारी भएको छ।
म जानु जानु भित्र जाने जाने नि भित्र।
त्यो टाउको दुखेको होला, किन यस्तो टाउको दुखेको? को बाहिर? दाइ, दाइ
घरमै छ बहिनी?
के हो बोले जस्तो लाग्छ?
बर्बाद भयो नि।
के बर्बाद भयो? बस
इन्डिया जानु भनेको थिएँ, मम्मीसँग पैसा मागेको, पैसा त मम्मीले दिएन। खै के गर्नु के गर्नु भएछ।
त पनि जाबो थाङ्नो नामर्द केही न कामको, म त रिस उठ्छ।
होइन कि आमासँग
यसो 2-5 हजार त आफूले पनि त ऋण खोजेर हिँड्न सकिन्छ त। यत्रो बागल नखाइसक्नुको ज्यान छ, 2-4 दिन ज्यामी काम गर्न गए पनि हुन्छ।
होइन साथीहरू सोधेको पैसा रहेनछ के,
ए हग्ना आनी बहिनी हग्ना भने, मुत्ना आनी बहिनी मुत्ना भने
आमासँग पैसा नभएको न भएको हो के। मोबाइल हुन हुन आइफोन किनेछ 60,000को।
किन्नु न अब तिमीहरूलाई त्यही त हो नि। ऋणको धनको केही कुराको टेन्सन छैन, उही चयन गरेर हिँड्न पाए भयो। झिझो लाग्छ म त।
म चाहिँ इन्डिया जानु खोजेको होइन के बहिनी, जानु खोजेको थिएँ। अब आमाले खर्च दिए भने किन
आमाले दिनुपर्छ भन्ने हुन्छ त, आफूले पनि त कतै कतै म्यानेज गर्दा हुन्छ त।
चाहिँ बाहिर अर्काको ऋण चलाउनु भने के?
त्यत्रो दुनियाँ संसार गर्न सक्नेले एउटा 2-5 हजार खोजेर उ गर्न सकिन्न? अब उनलाई रहर लाग्यो होला चलाइन, अब के गर्ने, मर्न मिलेन मार्न मिलेन।
अर्को पनि आइफोन जस्तै चल्ने मोबाइल छ हुँदा हुँदा अनि त्यो किन किन्नु?
अब जेसुकै होस् उनको कुरा हो नि त, उनले किनिचिन् भयो त, उनले त ऋण तिर्ने होलान्।
ए बहिनी न के न के यसो भन्छ होला भनेर झन् मसँग झन् रिसाउँछ।
अब मैले के भन्ने हो, झिझो लाग्छ म त। न छोराको बारेमा आमाले सोच्न सक्ने, न आमाको बारेमा छोराले सोच्न सक्ने। कति स्वार्थी हुन् उहाँ। अरू त उहाँ आफ्नो छोरछोरीको लागि उसको लागि ज्यानै दिन तयार हुन्छन्, हाम्रा चाहिँ के।
सोचेको नि अब सोचेको जस्तो हुन्न क्या। म चाहिँ के गर्ने म चाहिँ?
अब बसिराख घर इन्डिया जाने गाडी भाडा भन भन बसिराख थुप्रिराख।
उसो भने छ भने ल्याउ न, म जान्छु।
अब मैले दिन्छु सबै तँलाई।
सबैलाई मागे होइन, 10,000 जति भए पुग्छ।
तेरो हिरन के गर्न चाहिन्छ र 10,000? गराइ भन्दा कराई ठुलो। इन्डिया जान 10,000 चाहिन्छ?
त्यो अनि महिना नमरेसम्म तलब पनि अब दिँदैन,
काम गर्न पर्यो नि ढङ्गले, किन दिन्न? काम राम्रो देखेपछि दिन्छ।
जहाँ पनि महिना नमरेसम्म तलब दिँदैन त।
महिना मर्न पर्छ, तैँलाई थाहा छ, तैँलाई थाहा छ।
अब बसेर खानु पऱ्यो त्यही भरि गाडी भाडा चाहियो आउँदाखेरि के जाँदाखेरि
ज्वाइँ छन् भनेको तेरो खप्पर सुन्दैनस्?
जहीँ त छ नि, जहीँ त उसलाई पनि आपत हुने, घर खर्च, ए घर खर्च पठाउने हो कि उसलाई त्यतै खाने हो कि?
आप तैँ जस्तो तेरै खाल जस्तो हाम्रो त्यस्तो हुन्न त, मानो अड्कलेर खाने छैनन् मेरो खाल त माइती हुन् क्या केही न कामको त।
हेर
मेरो घर त सोच विचार भएका छन्।
हुनु त हो पनि हो क्या होइन भन्दिनँ। अब जहीँसँग माग्नु पनि लाजै मर्दो हुन्छ।
लाजै मर्दो हुन्छ भने त त्यही हिसाबले काम गरेर कमाएर हिँड्न पर्छ नि। 5 दिन खुरु खुरु ज्यामी काम गर्न जान, 10 दिन दिनको 1000को दरले नि 10,000 आउँछ। अनि मुन्टी त्यस्तो लाज शर्म भएको मान्छे
आफ्नो बहिनीसँग माग्यो भने त सजिलो पनि हुन्छ भनेर भन्यो।
सजिलो हुन्छ तँलाई, सजिलो।
तर आमा पनि यस्तै वचन दिन्छ, बहिनी पनि यस्तै वचन दिन्छ,
दिमाग खराब गराएको छ जतिखेर पनि। अब वचन नदिने कहाँ हो, त्यहीँ जा। म त झ्याउ लाग्छ, पानी तताएर खाम भनेको खान पनि दिएनन्।
दुनियाँको वचन खाने के। म जान्छु के, अब बस। अब झ्याउ लाग्छ, बहिनी पनि मलाई कराउने, जान्छु म जान्छु बस भन्न पनि बाहिर गयो। के गर्ने होला, झुन्डेर मरौँ भने अब कालले मान्छे मऱ्यो है भन्दैन, विकालले झुन्डेर मऱ्यो फलाना भन्नु भन्छ, जब बेइज्जत हुन्छ। त्यो बच्चा र बुढी र बुढो नराम्रो हुन्छ। आमा त कुरै छैन, त्यो किन्दा जान्छ भने खर्च दिएन, दिए पो है भन्नु, रिस मात्रै उठाउँछ। कहाँ जाने होला अब? दशा के दशा लागे न साउको ऋण तिर्नु पाइयो, साउको ऋण तिरेर त आनन्द होलङ्ग भयो, अब बस्छु खाएर बस्छु भन्ने सुहाउँथे। अब भोलि पर्सि घरमै अब पैसा माग्नु आउँछ, त्यही अब गाई फुकाले दिने त होला, अब अरू उपाय छैन, पैसा तिरौँ भन्न।
के हो के आमा तिम्रो बुद्धि? अब सिङ आम्छ कि जुरो आम्छ कि पुच्छर आम्छ तिम्रो?
के भयो, के हुनु पर्यो?
कस्तो के हुने हो तिमीलाई? अहिले यो आइफोन चाहियो न खाँचो भएको किन किनेको? उहाँ छोरालाई कमाउन जान्छु भन्दा गाडी भाडासम्म नहुने, तिमीलाई चाहिँ यहाँ चयन गरेर बस्न पर्ने दुनियाँ आइफोन साइफोन के आवश्यकता छ तिमीलाई?
ए ऊ बेला पनि दुःखको दुःख, फेरि अहिले पनि यसो बोकाउनु त भयो, फेरि छोरी हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै।
ऋणमाफी तिमीलाई दुनियाँ गर्न पर्ने अचम्मै छ। छोरछोरीलाई के गरेर शान्ति हुन्छ सुख हुन्छ भनेर लाग्छन् अरूका बाबुआमा चाहिँ, हाम्रो चाहिँ ओहो नि के हो यस्तो बुद्धि?
कति चाहिँ के चाहिँ गर्नु, म त गर्दा गर्दा हैरान भइसकेँ।
त्यही त हैरान हुन्छौ नि तिमी त।
मेरो त दिमागै खाने भयो छोरछोरीले त। ल छोरा र छोरी कराएका छन्, केही बोक्न पनि हुँदैन।
नकराएर के गर्ने त भनेको कि त्यति 10,000 निकालेर दिन सक्दिनौ? अहिले भर्खरै फेरि 60,000 हालेर आइफोन किनेको हौ रे।
अनि यो त किस्तामा ल्याएको हो नि।
किस्तामा ल्याएर जेमा ल्याए नि किस्ता थेग्न सक्ने रहेछौ त, अन्तबाट ऋण थेग्न सक्दिनौ? दुनियाँ ठाउँमा जहाँ गयो त्यहीँ ऋण छ, जहाँ गयो त्यहीँ ऋण छ।
अब कसो अब के गर्नु, अब ऋण त भइहाल्छ नि, दिन चाहिँ नलाओस्, ऋण लाएर के हुने?
ऋण लाग्छ, ऋण दुनियाँको खासी त पाप पनि लाग्छ, बाटो पनि पाउन्नन् भोलि हामीले।
ऋण लाए त तिरिन्छ, दिन लाएमा छाती चिरिन्छ भने।
दिन लाग्ने भनेकै त्यही ऋण खासी नै दुनियाँको सरापले दिन लाग्ने हो, बुझ्यौ नि? यसै लाग्दैन दिन। ऋण खासी दिन ला भन्ने जाने हुन्छ आफै। के आवश्यकता के होइन, के आवश्यकता हो भनेर बुझेर खर्च गर्नु छैन। खालि चयन गरेको छ, खालि चयन गरेको छ। यसै बालाई भस्साकी होइनन् क्या यिनले त। भरेदेखि चित्त दुखाउँछौ, बा लापत्ता भएको त तिम्रै बुद्धि र व्यवहारले गरेर हो, फोन कन्ट्याक्ट नगरेको त
ल फोन नउठाएको त्यही कारण हो।
त्यही हो। यत्रो वर्ष लापत्ता भएर जिउँदो छ कि लास छ भन्ने थाहा नपाएको त तिम्रै बुद्धिले गरेर हो। कति पिरायो होला बालाई? एउटा छोरछोरीलाई त तिमीले यस्तो गर्छौ, मान्छेले छोरछोरीको लागि त ज्यान दिन्छन्, ज्यान, बुझ्यौ नि? आमा छोरा आमा छोरीको जस्तो सम्बन्ध पवित्र र निस्वार्थ सम्बन्ध त अरू कसैको पनि हुन्न। तिमीले त त्यस्तो सम्बन्धमा पनि राजनीति गरे हौ तिमीले त।
ल छोरी पनि यति छ। ल
यस्तो हुन्न नि त, अति गर्न हुन्न के मान्छे भएर। तिम्रोलाई तिमीले जे पनि गर्न सक्ने, अनि जब कुरा हाम्रो आउँछ हाम्रोलाई तिमीले केही गर्न नसक्ने।
कति चाहिँ गर्नु परेको कुनि,
के चाहिँ गरेछौ ले एउटा जवाफ देऊ त मलाई। जन्माइसकेपछि कुकुरलाई पनि मान्छेले खान्दैछन्, बाटामा हिँड्ने कुकुरका छाउरा नि हुर्केछन्, हामी नि पायो हुर्कायौ, के गर्यौ अरू?
पढाइ लेखाइ बेदान गर्ने।
ए कति पढायौ, कति पढायौ? बेजान गरिदिए के? कस्तो चाहिँ खानदान खोजेर बिहे गरिदियौ र तिमीले? हँ? एउटा बाटा हिँड्ने आजभोलि त उस्तै मान्छेले त आफ्नो घरमा जन्मेका कुकुर बिरालोलाई पनि खाना दिन्छन् कि दिन्नन्, यो घरका मान्छे कस्ता छन्, मायालु छन् कि रुखिला छन् कि भनेर बुझेर बल्ल कुकुर बिरालोलाई दिन्छन्। तिमीले त छोरछोरीलाई त तँ भन्दा नि अगत्तको गरेर बिहे गरेर दिएको हौ। के कुरा गर्छौ तिमी? तिमी जस्तो आमा त आमाको मान्छेले आमा भनेको भगवान् भन्छन्, सबै आमा भगवान् पनि नहुँदा रहेछन् के? तिमीलाई अहिले तिमी प्रधानमन्त्री बन्ने हो कि ऊ विश्वको महारानी बन्ने हो र?
केही न केही त बुहारीले गर्ले त, तिमी भन्दा त अलिकति जाने कि बुझे कि अहिलेको जमाना कि बुहारी छ, दुई पैसा उसले कमाउन सक्ली, ऊ राम्रो ठाउँमा सेटल होली, तिमीले नाति हेरिदिएर बुहारीलाई अलि बाहिर फेरो गर्न दिए हुन्न?
नाति माने पो हेर्नु त, अब आऊ नाति भन्दा उता फर्किन्छ।
तिमीले गतिलो गरेर हेरे पो मान्ने हो त, गतिलो गरेर हेर्छौ?
कहिलेकाहीँ चाहिँ आमा आमा भन्छ, बाबु आऊ आऊ भन्यो भने यही मान्छ त्यो पनि।
स्वार्थी, एक नम्बरको स्वार्थी के केही नभए नि
ओ ओ ओ नाति बोलाउ। ओ हजुर
मुख लोकाचार पार्ने, जाताबिती माया गर्ने हो कि जस्तो गरेर व्यवहारले चाहिँ फेरि यहाँ मेरो कुरा सुनाए मैले अहिले झपार दिउँला तिमीलाई, आमा सामा नभनिकन यहीँ खाँदेर हिँडौँला म त।
हजुर हजुर आऊ आऊ आऊ। ल हेर ल, अब के सुन्नु त मैले कुरा चाहिँ।
त्यही भगवान आवश्यकता के हो भन्ने कुरा हेरेर खर्च गर्न किन सक्दैनौ तिमीले
ल
भन त?
अब उनीहरूलाई नै गरिदियोस्, उनीहरूलाई नै गरिदियो, भुत्तुक्कै भएको चाहिँ यही फोन बोके भएर रहेछ, यही सुन लगाएको।
भोलि बुढेसकालमा मलाई हेरेनन् भनेर तिमीले गुनासो गर्ने ठाउँ राखेछौ भाउजूलाई? भाउजूले तिम्रो अहिलेको यो व्यवहारले हेर्छन् तिमीलाई भाउजूले? तिम्रो बैंस र तिम्रो बल भइन्जेलसम्म तिमी मजाले रजाइ गरेर हिँड्ने, अनि भोलि बिस्तारा पर्ने बेला बुहारीले चाहिँ जिउ जिउ हजुर गरेर हेरिदिए हुन्थ्यो भन्ने तिम्रो मानसिकताले हेर्छन्? अहिले उनलाई तिम्रो आवश्यकता छ त, बच्चासँग उनलाई घर धन्दा गर्न नि गाह्रो भएको छ, तिमीले बच्चा हेरिदिए पनि कति ठुलो हुन्छ। तर तिमीले घर गरेर बुहारीलाई, बुहारी त म भन्दा दुई क्लास बढी पढेको पनि छेस्, मैले भन्दा तैँले बुझेको पनि होलिस् यो जमानालाई। अब मेरो उमेर त यसै त्यसै गयो, जुन भन्ने उमेरमा त मैले गर्न सकिनँ, अब यो बुढेसकालमा मैले के गर्न सकौँला? त बरु जान केही गर, मेरो छोरालाई नि सहायता हुन्छ कि म हेर्छु नाति भन्न तिम्रो मुख किन कुहिएको?
अब हेर्छु भने त हो नि, अब केही खान्न जा खान जान्नु के गर्नु।
जान्न तिमीले जा भनेर बाटो देखाइदिन पर्यो नि। तिमी त उही मै 16 वर्ष भएर हिँड्न पाए जाति हुन्थ्यो भने जस्तो गरेर हिँड्छौ त, अनि कहाँबाट जाउन् त नि?
अब मेरो थाप्लामा सबैले हाना, यताबाट पनि हाना, छोराले नि हाना, छोरीले नि हाना, यही थाप्लामा हाना, यसो गरेन उसो गरेन भने आफू गर्न जान्दैन, मलाई मात्रै दोष लाउँछन्।
कुरा गर कुरैको दुःख भने जस्तो।
मसँग करार आउँदैन, आफैले बुद्धि लडाउने हो, आफ्नो बुद्धि आफैले लडाउने, आफ्नो भाग्य आफै आउँछ, अर्काले भाग्य बनाइदिने होइन। अर्काको भाग्यमा कति दिन हिँड्ने म।
परिवारको पनि ठुलो हात हुन्छ ल, कस्तो हुने भन्ने कुरा, सन्तान कस्तो हुने भन्ने कुरा आमाको हातमा हुन्छ, श्रीमान कस्तो हुने भन्ने कुरा स्वास्नीको हातमा हुन्छ, स्वास्नी कस्तो हुने भन्ने कुरा श्रीमानको हातमा हुन्छ। बुझ्यौ नि? तिमी त न गतिलो स्वास्नी बन्न सक्यौ न गतिलो आमा बन्न सक्यौ। तिमी त सिधा कुरा गर्नु पर्दा मन दुखायो भने दुखाऊ, जेसुकै गर। तिमी त स्वार्थी, स्वास्नी पनि स्वार्थी, आमा पनि स्वार्थी। तिमी त मर्ने बेला नि कसरी मरौला खै, म त अचम्म पर्छु। तिम्रो त कालले नि हत्तीपत्ती लग्दैन।
हेर रिस गरेका, रिस पनि अलिअलि गर्ने हो र है। यो हेरे त्यस्तै छ, छोरी हेरे त्यस्तै, छोरोले पैसा भन्छ, छोरीले पैसा भन्छ, कहाँबाट ल्याएर दिउँ म? ए यो दिक्क बनाए मलाई त दिनका दिन दिक्क बनाउँछन्। मैले केही बोक्यान देख्न हुँदैन, अलिकति सुकिलो लागेको देख्न हुँदैन, यो तैँले लाइस् ऊ लाइस् भन्छ। अब लाउनु परिहाल्यो नि त। अब दिन उमेरमा पनि त्यसै जिन्दगी गएको गाउँतिर बसेर अब सहर बस्यो, यसो एउटा आइफोन बोकौँ, एउटा यसो अलि सुकिलो लुगा लाउँ भनेर लगाएको त, ए तिमी राम्री भयौ, तिमी उ गर्यौ भन्छ। छोरी पनि त्यस्तै गराउँथ्यो, छोरो पनि त्यस्तै गराउँछ, परिवारको लागि केही गरेन, परिवारको लागि केही गरेन, टाउकै काटेर ओछ्याइदिए पनि त्यस्तै नै है। मलाई त ल के भएको होला, परिवारको लागि भनेर मैले के के मात्रै गरेको छैन। अब त्यो मैले गरेको कुराहरू, त्याग गरेको कुराहरू त के के हो के के हो त्यो भनेर साध्य पनि छैन। तर आफू चाहिँ जोगी जस्तो भएर परिवारको लागि गर्दा पनि मैले गरेन मैले गरेन भन्छ, केही देख्नै हुँदैन। दुई पैसा मैले कमाएर यसो लागु खाएको त देख्नै हुँदैन। अब यसले आफै गरेर गरिदियो, आफ्नो जिउ त पालिदियो भन्ने त परिवारले पनि भन्दैन।